हाम्रा प्यारा प्यारा क्रिस्चियन जनहरू सबैलाई अभिवादनको साथ जय मसीह छ। विभिन्न देशमा रहनुभएका हाम्रा प्रिय मित्रहरू सबैलाई अभिवादन चढाइसकेको छौँ र तपाईँलाई स्वागत छ हाम्रो साँची क्रिस्चियन मण्डली च्यानलमा तपाईँलाई स्वागत छ हेर्नुको लागि। र अनि तपाईँहरूको साथमा हामीले विश्वास गरेका सृष्टिकर्ता परमेश्वर पिता, उहाँकै स्वयं पिता पुत्र येशू प्रभुको आत्मा, स्वयं पवित्र आत्मा भएर हामी विश्वासीको जीवनमा कसरी र के र किन र चाहिन्छ मण्डलीहरूलाई शक्ति अनि रोग बिमार पार्ने प्रेतहरू खेद्नुको लागि स्वर्गीय शक्ति चाहिन्छ। र उहाँको अनुग्रहमा विश्वास गरेर हामी परमेश्वरमा फर्केका छौँ र फर्किसकेपछि हामीले आत्मामा अनन्त जीवनको आस्था राख्नुपर्छ। यूहन्ना 5:24 वचनमा भनेअनुसार मृत्युदेखि जीवनमा प्रवेश गरिनुपर्छ। मेरो नाम जीवन तामाङ, जेम्स तामाङ हो। जीवन तामाङ नेपालीबाट भयो भने इङ्ग्लिसबाट जेम्स बनाउनु पर्दो रहेछ र जेम्स तामाङ परेँ। र 2007मा मैले प्रभु यीशुलाई मुक्तिदाता भनेर ग्रहण गरेको हो र आफ्ना सृष्टिकर्ता परमेश्वरमा फर्किएको प्रभु यीशुको सुसमाचारद्वारा। र अनि उहाँको अनुग्रहमा बढ्नुको लागि मलाई पाँच वर्ष लाग्यो। 5 वर्षको अवधिमा म परिपूर्णत पवित्र आत्माको बप्तिस्मा भइकन म परिपूर्णत चङ्गाइको कामहरू मण्डलीमा प्रचार गराइमा, अन्य जातिको घरमा गएर रोगी बिरामी स्पष्ट 2, 4, 5 मिनट प्रार्थना गर्दा चरचरी निको हुने भयो। म आफै छक्क परेँ। तर मैले त्यसरी नै परमेश्वरको व्यवस्थालाई पालन गरेको कारणले गर्दा, मसँग व्यवस्था होइन, परमेश्वर पिता र प्रभु यीशुको व्यवस्था पालन गरिकन चाहिँ मैले त्यो काम गर्न सकेँ। यशायाह 66:2 वचन, जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भन्नुभएको छ। अनि उहाँ परमेश्वर पिता र पुत्र येशू प्रभुले मलाई आदर गर्नुभयो र तपाईँहरूलाई पनि गर्दै होला र तपाईँले पनि स्वर्गीय दर्शन देख्दै हुनुहुन्छ होला, मण्डलीको लागि देख्दै हुनुहुन्छ होला। भूत प्रेत कसरी आउँछ त मण्डली आक्रमण गर्नुको लागि, अन्धकार कसरी आउँछ होला त, अनि पवित्र आत्माले के गर्छ होला त? यो तपाईँलाई रिस उठाएको है मैले, बुझ्नुभयो भने रिस उठाएको हो, बुझ्नु भएन भने हौसला दिएको हो। अपोजिटिभ कुरा मैले तपाईँलाई भनिदिएको छु, बुझ्नुहोस् तपाईँले। चोक्टा खानु भनेर गएको बुढी झोलमै डुबेर मरी भन्छ। अहिलेको जमानामा त्यस्तै त्यस्तै मात्रै देखिरहेको छु पवित्र आत्माको शक्तिको दर्शनद्वारा हेर्दाखेरि। आत्माले आत्मा जान्दछ, शरीरले शरीर जान्दछ। कुरा यस कारणले शरीरबाट जन्मेको शरीर हो, आत्माद्वारा जन्मेको आत्मा हो। प्रभु यीशुले किन त्यसो भनेको होला, त्यो बुझ्नुपर्छ हामीले। यूहन्ना 5:3 हेर्दाखेरि के आयो, शरीर स्वर्ग जाने हो र? शरीर त मरेर पृथ्वीमा गाडिनुपर्छ र आत्मा चाहिँ स्वर्ग प्रवेश गरिहाल्नुपर्छ र मात्रै पुनरुत्थान हुन्छ। पुनरुत्थानको समयमा शरीर जीवित भएर महिमित शरीरमा जान सक्ने योजना प्रभुले राख्नुभएको छ। त्यस प्रकारले म तपाईँहरूलाई अब क्रिस्चियन मण्डलीमा हुन मान्छेले भेला पार्यो, तर योजना प्रभुको थियो र मण्डली क्रिस्चियनको मण्डली कसरी बन्ने र कोही झोक्की जन भएर सुसमाचार सुनाएर भेला गर्यो। तर जति नै मण्डली भए तापनि यो लुका 14 अध्याय मात्रै पुरा भयो। जग बसालेर सिधाउन सकेन भने देख्ने र हाँस्ने छ। आज त्यो आत्मामा हाँस्ने चाहिँ को भन्दा दियावाला मात्रै मजाले हाँसिरहेछ। अनि संसारले मानेका ईश्वरहरू, मान्छेले नचाहिने भूत प्रेतहरू मजाले हाँसिरहेछ, स्पष्ट देखाउँछ। अनि हाम्रो मुक्तिदाता येशू चाहिँ आँसु खसालिराखेको छ, आँसु। प्रत्येक मण्डलीको लागि म रुइराखेको छु भन्नुहुन्छ उहाँले। मैले मात्रै भनेको होइन, तपाईँले जति एउटा स्वर्ग नर्क दर्शन देख्नेहरूलाई को गबै सुन्नुहोस् न, उनीहरूले भनिरहेको छ, रुइरहेको छ भन्दैछ। त्यस प्रकारले यहाँ वचनमा के भन्दछ, यूहन्ना 3:3 यूहन्ना 3:10 पढेर जाँदा, तिमी इजरायलको गुरु हौ तैपनि तिमी जान्दैनौ भनेछ। अहिलेको धर्मगुरुहरू हेर्नुहोस्, तपाईँहरू पास्टर मात्रै होइन, जतिजना अभिषेक गरेर पास्टर हुन्छ नि, बाइबलमा भनेअनुसार हो भने पवित्र धर्मशास्त्रको धर्मगुरुहरू हो। जतिजना पास्टर हुन्छ धर्मगुरुहरू हो। अनि अगमवक्ताहरू चाहिँ अगमवक्ता नै हो, भविष्य अगमवक्ताहरू हो। जति पुरानो नियममा अगमवक्ताले लेखिएको बाइबल हामी पढ्दैछौँ अहिले, र परमेश्वरबाट सुन्नु अनि लेख्नु सबै सत्य र अनि डर भएमा लेखिएको छ। त्यसै प्रकारले अहिले नयाँ करारमा परमेश्वर कसरी बोल्नुहुन्छ, प्रभु येशूको आत्मा कसरी बोल्नुहुन्छ, परमेश्वर आत्मै हुनुहुन्छ अलरेडी हो, र परमेश्वर आत्मा कसरी बोल्नुहुन्छ, प्रभु येशूको आत्मा कसरी बोल्नुहुन्छ, पवित्र आत्मा कसरी बोल्नुहुन्छ, कसरी देखाउनुहुन्छ आत्माद्वारा। पुरानो नियममा दर्शन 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 मात्रै भनेर आएको छ, त्यसको व्याख्या पनि छैन। फेरि अगमवक्ता लेखेको कुरामा व्याख्या पनि छैन, गरिदिएको छैन, खालि दर्शन मात्रै भनेको छ। न शरीरले गएर दर्शन पाऊँ हजुर भनेर दर्शन गरे जस्तो गरेर आयो कि है। नेपालमा खानदानीहरूलाई दर्शन पाऊँ हजुर भन्छ नि, तल्लो दर्जाको मान्छेहरूले दर्शन पाऊँ हजुर भन्दाखेरि ए दर्शन दर्शन भन्नु, ए दर्शन भनेर हिँड्यो, दर्शन पायो भने हिँड्यो मालिकको, त्यसरी दर्शन पाएको हो कि न त आत्माद्वारा देखेर दर्शन पाएको हो कि मैले सबै पढेँ, आत्माद्वारा परमेश्वरले बोल्नुभयो, आत्माद्वारा मैले सुने भनेको छैन, खालि दर्शनमा बोल्नुभयो, दर्शन देखेँ मात्रै। यसले त राम्रोसँगले केलाउनुपर्छ। र यहाँनिर भनिएको छ फेरि 11मा, यूहन्ना 3:11मा, यूहन्ना 3:11मा, साँच्चै म तिमीहरूलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। अब भन्दै हुनुहुन्छ, हामी जे जान्दछौँ त्यो भन्दछौँ, जे देख्दछौँ त्यो भन्दछौँ, तर तिमीहरू हाम्रो गवाहीमा स्वीकार गर्दैनौ भन्दैछ प्रभु येशूले। 2024 पहिला बोल्नुभएको वचन, अनि त्यो कुराहरू अहिले पुरा भइरहेछ। जब मलाई इजरायल के अरे अमेरिकामा आएपछि पहिला मैले दुईवटा छोडेको थिएँ, एउटा छोडेको थियो पनि अमेरिकामा आएर एउटा मैले बुझेर कल गरेर सोधेर अगमबानीलाई, अगमबानी बोल्ने अगमवादिनीलाई इन्डियामा कल गरेर मैले सोधेँ, अमेरिकाबाट सोधेँ। उहाँले प्रभु यीशुलाई ग्रहण गरेपछि दुईवटा खानु छोडेको अरे, मासु मध्येमा दुईवटा मासु खानु छोडेको अरे भने। अनि मैले त्यहाँ चर्चा सुन्दाखेरि मण्डलीमा स्पष्ट अगमबानीको कुराहरू स्पष्ट, चङ्गाई स्पष्ट भन्ने तारा आन्टी थियो, इन्डियाको सिक्किम स्टेटको मङ्गन डिस्ट्रिक्टको पाक्सेकमा। म त्यही गाउँमा हाइड्रोल प्रोजेक्ट कम्पनीमा पाइप फिटर गर्दै थिएँ। यो साल चाहिँ 2010बाट लिएर 13सम्मको कुरा हो। अनि मैले अमेरिकामा आएर उहाँलाई फोन गरेँ, आन्टी तपाईँले कतिवटा खानुहुन्न भनेको, मासु खानुहुन्न भनेको, मैले दुईवटा चाहिँ छोडेँ नानी भाइ, प्रभु पाएर मैले बाइबल पढेँ, बाइबलबाट बुझेँ, मैले दुईवटा छोडेको थिएँ। त्यहाँदेखि अगमबानी कुराहरू स्पष्ट भयो, अनि रोगी बिरामी चङ्गाइ हुने काम स्पष्ट भयो र म अहिले अब म कहिल्यै नखाने मैले प्रतिज्ञा गरेको छु प्रभुसँग भनेर उहाँले बोल्नुभयो। ओहो आन्टी, म त पहिल्यै बुर्बक भएर बसेछ, लाटा भएर बसेछ, पहिला सोधेको भए हुन्थेछ भने। अनि त्यो एउटा नछोड्नेले गर्दा म पुरा अन्यलतामा परे जस्तो भइरहेको थियो, सपनामा परे जस्तो हुन्थ्यो कोही बेला। त्यो चाहिँ भैँसी हो, किन वचनमै छ त, म किन ढाँट्नु।
तपाईँले लेबी 11:7, 1, 2, 3 देखि लिएर पढेर जान्नुहोस् त। म पवित्र छु, तिमीहरू पवित्र हौ भनेको छ परमेश्वरले। अर्को यर्मियाको पुस्तकमा हेऱ्यो भने म तिमीहरूको साथमा हुनेछु, सारा हृदयले खोजेर पाउनेछौ भनेको छ। यर्मिया 29:11, 12, 13 गएर हेऱ्यो भने। अनि यो सबै प्रकाशसम्मको वचन गोडेर अनि मैले चट्टै छोडेको एउटा थिएँ, एउटा छोडेको थिइनँ। अमेरिकामा आएँ, मैले छोडेँ। अनि पछि अमेरिकामा आएर टोटल मासु खानु छोडाउनु भयो मलाई पवित्र आत्माले। अनि पछि त त्यहाँदेखि त दियाबलस कसरी भाग्छ, पहिला त भागेको थिएन, मण्डली भत्काउन आइरहेको थियो, भत्काए पनि। अनि त्यहाँदेखि पछाडि त भाग्नु थाल्यो, त्यो पुरै छेउ पर्नै छोड्यो दियाबलस। सर्प होइन, सर्प मरेर गएपछि त्यसको प्राण चाहिँ दियाबलस हुन्छ, जन्डाल जन्डाल हुन्छ। मण्डलीलाई यति छिटो आएर घेरा मारिहाल्छ त्यसले। अनि उत्पत्तिमा हेऱ्यो भने उत्पत्ति आदम र हवाको विषयमा हेऱ्यो भने त्यसले नै परमेश्वरसँग कम्पिटिसन गरेको छ। त प्रभु यीशुको समयमा पनि त्यसले कम्पिटिसन गरेको छ। लुका 4 गऱ्यो भने त्यसले के गरेछ, 40 दिनको उपवास बसेर आएको बेलामा त्यसले यदि तँ परमेश्वरको पुत्र होस् भने यो ढुङ्गालाई रोटी हुने होस् भनेर आज्ञा गर भनेर भनेको छ। त उहाँले कसरी जित्यो? परमेश्वरलाई परीक्षा नगर, त परमेश्वरलाई दण्डवत गर भनेर चाहिँ मैले भन्नुभएको छ। मुखबाट निस्केको वचन नै परमेश्वरको भनेर भनेको छ। त्यसरी दियाबलस हारेर गयो। तपाईँले अहिले पनि दियाबलस हारिरहेको छ। हामी जहाँ जहाँ मण्डलीको बिचमा जाँदाखेरि काहीँ दियाबलस भएको हुँदो रहेछ, बेलुका प्रार्थना गर्दा देखाउनुहुन्छ। तर मण्डली परिवर्तनको मण्डली छैन भने, भन्दा लाग्ने खालको छैन भने चाहिँ दियाबलस नभाग्दो रहेछ। मण्डलीले घेरा मारेर बसेको हुन्छ अनि टाउको चाहिँ दैलोतिर फर्काएर बसेको हुँदो रहेछ। मलाई दैलोमा लगेर देखायो, दैलोतिर फर्किरहेको थियो भित्रबाट। भन्दा नलाग्ने खालको मण्डलीमा चाहिँ दियाबलस भाग्दैन। तर मण्डलीको हृदय नम्र छ, नजानेको कारणले त्यसले घेरा मारेको छ भनेदेखि चाहिँ त्यो गएर हेरिसक्दाखेरि त्यो तुरुन्त भागिहालेको हुन्छ, भागिहाल्छ, त्यो तुरुन्त उडेर भाग्छ। प्रभु येशूको आत्मा हामीसँग भएपछि नि, पवित्र आत्मा भएपछि यति साह्रो शक्तिको कुरा हुन त छक्क परिन्छ, डर भनेको अलिकति पनि लाग्दैन। त त्यसै प्रकारले म आत्मामा छु अहिले। प्रकाश वाक्यको दर्शन देख्ने के अरे यूहन्नाले पनि म आत्मामा भएँ भनेको छ। आत्मामा भएँ भनेको कारण यो हो। यूहन्ना 3:5 भन्छ आत्माद्वारा जन्मिनु भनेको छ। आत्माद्वारा जन्मिन भने स्वर्ग राज्य देख्ने छैन भन्ने छ। अब हामीले यो वचन पढ्यौँ। अब एउटा वचन हामी पढौँ त, यूहन्ना 3:12 हो। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ त तिमीहरूलाई स्वर्गको कुरा बताए भने कसरी विश्वास गर्छौ भन्दैछ। पृथ्वीको कुरा भने र पनि विश्वास गर्दैनौ, स्वर्गको कुरा भन्यो भने कसरी विश्वास गर्छौ भन्दैछ। यस प्रकारले कारण कसरी के थियो भन्ने कुरा अब बुझ्नुहोस्। यूहन्ना 16:12 भन्छ, मैले भन्ने कुरा अझ धेरै छ तर अहिले तिमीहरू विश्वास गर्दैनौ, अहिले तिमीहरू सहन सक्दैनौ भनेको छ। अनि मण्डलीहरूलाई प्रभुको दर्शनको कुरा भन्यो भने सिङ जुधाउनु खोजिहाल्छ। अनि म सिङ जुधाउनु चाहदिनँ। फेरि सबै कुरो सत्यद्वारा भनिन्छ, झुटा एउटा लगाइँदैन, सत्यद्वारा भन्छौँ। तर सिङ जुधाउनु खोज्यो भने सरी माखेर आएर हिँडिहाल्छु म। अगमका काम यो अब बाजेर रिस उठाएर हिँड्नु भएको छैन। त्यस प्रकारले अब हेरौँ कुन प्रकारको रहेछ त, हेरौँ सुनौँ अब ल। जब त म यो भिडियो 3वटा भागमा हुनेछ होला, लामो छ, म यो भनेर सक्नै पर्छ। अब क्रिस्चियन मण्डलीमा मात्रै परमेश्वरको सो इच्छा छ, प्रभु येशूद्वारा मात्रै। त्यहाँदेखि बाहेक रोमन क्याथोलिकले पनि परमेश्वर भन्छ, मुस्लिमले पनि परमेश्वर भन्छ, जेहोवाका साथीहरूले पनि परमेश्वरलाई पुकार्छ, तर येशूलाई पुकार्दैन। उनीहरूमा आत्मामा अनन्त जीवन छैन, न त शरीरमा चङ्गाइ छ।
तर प्रभु येशूको अनुग्रहमा मात्रै छ, पुत्रको मण्डलीमा मात्रै। र अब गवाही सुरु गरौँ। जब म अमेरिकाको एटलान्टा जोर्जियामा आएर मैले सेवा सङ्गति गर्न थालेँ मण्डलीमा, पहिलादेखि सुरु थियो रहेछ। अनि म एउटा प्रभुको चाहिँ अगमवक्ता, परमेश्वरको अगमवक्ता, तर मण्डलीको लागि चाहिँ म मेम्बर मात्रै थिएँ। अनि म अगमवक्ता भन्नु पनि भएको छैन, म पनि परमेश्वरबाट त्यो देखेको दर्शन केलाउन सकेको छैन। अहिले हो भने त म स्पष्ट रूपले म केलाएर अगमबानीहरू सबै कुरो म गरिसक्ने थियो, तर म कलिलो थिएँ त्यतिखेर। देखाएको देखाएको छ, केलाउन जानेको छैन। केलाउने अगमवक्ता खोज्छु, कहीँ स्टेटतिर छ कि भन्छु, विचार गर्छु, छैन, भेट्दैन। अनि त्यस कारणले गर्दा कलिलो थिएँ म। अनि अब कसो भयो भने मलाई चाहिँ मनमा यस्तो आयो, फेरि काममा पनि 1 घन्टाको छुट्टी थियो। अनि 1 घन्टामा खाजा खानु 15 मिनट लाग्छ, 20 मिनट लाग्छ, 40 मिनट त वचन पढेर बिताउँछु म। तर खालि प्रभुको वचन मात्रै पढ्थेँ, नयाँ करारको मात्रै पढ्दै थिएँ म त्यतिखेर मनमा राख्नुको लागि। अनि के देख्यो भने म दिउँसो वचन पढ्दा पढ्दै त्यो चर्चको अगाडि फुलबारी थियो, फुलबारीमा प्रभु येशू आएर फुलबारीमा बसिरहेको रहेछ। अनि वरिपरि चाहिँ अङ्गुर मतलब खाने अङ्गुरको दाना ट्याप्पै राखेको रहेछ प्रभु येशूको वरिपरि। त्यो एउटा देखेँ, बिम्झेँ। अब आत्माद्वारा लगेर देखाएको, शैली त निदाइजो भइरहेछ। अनि शैलीमा बिम्झेँ, बिम्झेर थाहा गरेँ, ओहो प्रभु धन्यवाद छ तपाईँलाई, म जहाँ जान्छु तपाईँ त्यहाँ आउनु हुँदो रहेछ। म सिक्किममा हुँदा सिक्किममा पनि म सपनामा देखा पर्नु भएको थियो 4-5 पल्ट। अनि नेपालमा 11 महिना बसेँ, तर नेपालमा मैले भैँसी खाएँ, एक ताल पनि देख्नु पाइनँ, अन्यलतामा परेको थिएँ म। तर म अमेरिकामा आएर त्यो भैँसी खान छोडेँ, तब त फेरि तपाईँलाई देख्न थालेँ प्रभु। तपाईँले अस्ति भन्नु पर्थ्यो नि मलाई, नखान्थेँ नि, म कसैबाट बुझ्नु नपाएको कारणले गर्दा मैले खाएँ। तर अब ठिक छ, अब म खान्न कहिले भन्ने मैले प्रतिज्ञा गरेँ। अनि पछि तपाईँलाई पनि यो बुझ्न सकियोस्, प्रभुको महिमा प्रकट होस् मेरो जीवनमा भनेर कति मागिरहेको होला, रोइराखेको होला, तर पाउनु भएको छैन होला। त्यस कारणले तपाईँले पनि पाउन सकियोस् है भनेर स्पष्ट रूपले मैले भनेको। अब लेवी 11:1, 2, 3देखि लिएर 45सम्म, त्यहाँदेखि मत्ती 7:6 वचन र मर्कुस 11:22 वचन, यशैया 66 को 2 च्याप्टर 2 पद तपाईँले पढ्नुहोस् त। जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भन्नुभएको छ। परमेश्वर र येशू प्रभु आदर गरेको चाहनुहुन्छ भने उहाँको वचन मान्नुपर्छ। प्रियजनहरू, तपाईँ आत्मामा स्वर्ग जान चाहनुहुन्छ भने त्यो कुरा छोड खानु हुँदैन। सबै स्पष्ट बुझाइसक्नु भएको छ उहाँ 3जना आत्माहरूले मलाई मण्डलीको लागि। तर सिधा भन्नु हुँदैन, के हुनु, रिसाइहाल्छ। रिसाउने पार्नुभन्दा बरु खुसाउने ठिक हो, नभन्ने जाति हो भन्ने हिँड्यो। अनि त्यहाँदेखि पछाडि देखेँ म शनिबारको 2 घन्टा सङ्गति हुन्थ्यो, सबैजना आउँथ्यो, सबै त नआउँथ्यो, 150जना जस्तो मण्डलीमा त्यस्तै 40, 30, 40जना जस्तो हुन्थ्यो। शनिबारको दिन 2 घन्टा प्रार्थनामा भेला हुन्थ्यो, आराधना हुन्थ्यो, त्यहाँ गएको थिएँ म। त जाँदाखेरि त के देखेँ भने, मैले अलिकति त्यसको प्रकाशको कुरा चाहिँ भनिनँ। जब अङ्गुर प्रभु येशू फुलबारीमा थियो र वरिपरि अङ्गुर थियो, अनि यसको अर्थातले चाहिँ अब यो मण्डलीमा प्रशस्तै आत्मा हुनेछ है भनेर देखाउनु भएको उहाँले चाहिँ प्रशस्तै आत्मा हुनेछ भनेर देखाउनु भएको। अनि मण्डलीमा रोगी बिरामीहरूलाई घर घरमा गएर प्रार्थना गरिदिन्थेँ म, र घरमा मेरो घरमा पनि बोलाएर प्रार्थना गरिदिन्थेँ, कोहीलाई कसैलाई बाटैमा पनि प्रार्थना गरिदिएँ भने बाटोमा प्रार्थना गरिदिन्थेँ। चङ्गाइको प्रार्थना फटाफट निको भइरहेको थियो। मण्डलीहरू यत्तिकै आउँथ्यो मेरोमा। हुनु म पास्टर थिएन, मण्डलीको एल्डर डिकन केही पनि थिएन। त्यो मण्डलीमा पास्टरै पास्टर मात्रै थियो 3जना, एल्डर डिकन प्रचारक केही पनि थिएन। त्यस्तो अचानकको मण्डली थियो, अचम्मको मण्डली। अनि त्यसरी अब म केही हुने इच्छा त थिएन, भनोस् भन्ने पनि छैन, तर मण्डली खुसी होस्, सेवकाई राम्रो गरोस्, राम्रोसँगले आओस् भन्ने मेरो चाहना थियो। अनि त्यसो हुँदै जाँदा त्यो चाहिँ प्रशस्त मण्डली हुनेछ भनेर देखाउनु भएको। र अनि यता फेरि शनिबारको दिनको सङ्गतिमा के देखेँ मैले, हामी वरिपरि सबै घेरामा बसेर हामी प्रशंसा महिमाको आराधना गरिरहेका थियौँ। अनि आराधनामा जाँदाखेरि कहिले पनि म चिया पानी पिएर म जाँदैनौँ। 2009बाट मैले सुरु गरेको थियो। आइतबारको दिन आराधना वर्सिपमा जाँदाखेरि एक थोपा पानी नपिई जान्थेँ र वर्सिप सकेर मात्रै आएर पानी पिउँथेँ म, किन मेरो गर्व, म गर्व गर्थेँ त्यहाँ। प्रभुले केही देखाउने चाहना गर्नुहुन्छ, पवित्र आत्माले केही देखाउने चाहना गर्नुहुन्छ, त्यसको लागि त हामी जे त्यति खट्नुको लागि के साह्रो छ त भनेर नपिकन जान्थेँ। अनि प्रभुले दर्शन दिनुहुन्थ्यो। अनि त्यो दिन भने म पिएको थिइनँ। र अनि के देखेँ भने आराधना गर्दा गर्दै गर्दा गर्दै आत्माद्वारा दर्शन देखेँ मैले। यस्तो देखेँ, प्रभु येशू त अघि नै आएर त्यहाँबाट दुईजना बुहारी र सासूलाई, बुहारी सिधा लाटी लाटी थियो, सासू बाटी थियो, दुईजनाको आत्मालाई लगेर अर्को कोठामा लगेर सम्झाउँदै रहेछ। सुर्तीको पत्ता पनि राखेको रहेछ त्यहाँ। अनि यो के गरेको तिमीहरूले भनेर सोध्दै रहेछ त्यहाँ। मैले पुलुक्कै देखेँ। अब मलाई त्यहाँ लगेर देखाउने चाहिँ फेरि पवित्र आत्मा हो, उहाँ देखा पर्नु हुने चाहिँ प्रभु येशू हुनुहुन्छ। त्यति देखेँ। अनि विचार गरौँ है त, अब त्यहीँ सोधौँ भने बिर्सिन्छ होला, के अरे रिसाउँछ होला भनेर मैले सोधिनँ। विचार गर्दाखेरि त्यो बुहारी चेली चाहिँ खैनी खाएको मैले देखेँ, थाहा पाएँ। अनि यही कारण चाहिँ यसरी हुन्छ, अगमबानी कुरा त्यहाँ पुरा भयो। अब सोध्नु मैले थियो भने तिमीले खैनी खाँदो रहेछ, तिमीसँग खैनी छ हो कि होइन, खोज त गोजीमा भन्दाखेरि टक्कै भेट्ने थियो। प्रभुले देखाउनु भएछ सबै कुरो सत्य हुन्छ। सासूलाई भन्नु भने पनि भेट्ने थियो, तर अर्को डर बोकेँ मैले भन्न सकिनँ, किनकि त्यहाँ काँचो काँचो मात्रै थियो, नम्र हृदय भएको साह्रै थिएन। पछाडिसम्म मैले विचार गरेँ, भन्न खोजेँ, धेरैवटा म भनाइ पाएँ मैले, सम्झाइ बुझाइ सबै वचन देखाएर गर्दा पनि भएन। अनि त्यो भयो। अनि त्यसको अर्को न हप्तामा उत्तापट्टिबाट ठुलो दियाबलस, अजिङ्गर दियाबलस आउँदै थिएछ, बाटै बाटो गाडीको रोडै रोड आउँदै थिएछ। अनि खाउला चाहिँ पारेर दियाबलसको कुरा त, अजिङ्गरको कुरा त यूहन्नाले पनि गरेको छ, खाउला चाहिँ गरेर आउँछ भनेर। अनि मुख बाएर चाहिँ खाउला चाहिँ गरेर आइराखेको छ। अनि पवित्र आत्माले मलाई लगेर टक्क अगाडि उभ्याइदियो, चर्चकै थपक्क 100 फिट जति परतिर लगेर अगाडिपट्टि उभ्याइदियो। टक्क उभिएर मैले ठक्कै देखेँ, खतरा डरै लाग्दो रहेछ, दुई अँगालोले पनि नभ्याउने अजिङ्गर रहेछ, आत्मा खान आएको थियो। अनि मलाई त्यहाँ चर्चमा त्यो उसको अगाडि लगेर ठक्क उभ्याउँदाखेरि त त्यो पछाडि नै सरेर भाग्यो। तब म फट्ट बिम्झिएँ शरीरमा। त बिम्झेर मैले यसो विचार गरेँ, मण्डलीहरूलाई पनि भनेँ मैले त्यहाँ, हे मण्डली हो, तपाईँहरू जीवन परिवर्तन भएको छ भने जीवन परिवर्तन गरेर नयाँ हौ, नयाँ गरी जन्मिनुपर्छ। हेर, परिवर्तन भएन भने दियाबलसले खाउला झैँ गरेर आउँदैछ। पवित्र आत्माको शक्तिद्वारा त्यो दियाबलस पछि सरेर गयो। मलाई त्यहाँ लगेर देखाउनु भयो, पवित्र आत्मा आउनु छ तब तिमीले शक्ति पाउनेछौ भनेको छ प्रेरित 1:8 यो वचन त्यसै बोल्नु भएको होइन रहेछ, दियाबलस पो भागेको देखाउँदैछ त भन्ने मैले भनेँ। तर कसैले पनि यस लर्ड जिजस प्रेज the Lord भनेन, उनीहरूले खुसी नै भएन, आमिन पनि भनेन। अनि ल ठिकै छ, नभने पनि प्रभुले महिमा होस्, शक्ति दिने प्रभु येशू नै हुनुहुन्छ भनेर मैले त्यतिखेर मैले चाहिँ स्वीकार गरेँ। यो सत्य, मैले झुटो बोल्नु हुँदैन, फेरि झुटो बोल्यो भने नर्क जान्छ। नर्कको कुरा पनि मैले देखिसकेको छु। स्वर्ग राज्य 8 पल्ट देखेँ, 5 वर्षभित्रमा 8 पल्ट देखेँ मैले पुगेर। परमेश्वरको राज्य, प्रभु येशूको राज्य, इन्डियाको राज्य पनि देखेँ। नर्कमा एकपल्ट पुगेँ, आत्मामा तर शरीरमा होइन। अनि यसै प्रकारले देख्दै देख्दै आउँदाखेरि धेरै घटनाहरू भयो त्यो मण्डलीमा।
अनि यो कन्टिन्यू छ, म कन्टिन्यू दिन्छु। अहिले बेलुका साँझ फेरि मैले बोलेको हो र अलिकति अँधेरो पनि भयो। र अनि त्यसपछि के भयो भने पछाडि म आराधना वर्सिप गरिरहेको थिएँ। आराधना वर्सिप गरिराखेको बेलामा मलाई 10को नोट देखाउनु भयो पवित्र आत्माले। 10को नोट देखायो। अनि त्यो बेलामा म अफरिङ 2 रुपियाँ 3 रुपियाँ चढाउँदै थिएँ। अनि 10 रुपियाँ देखाउँदाखेरि अनि ए म शक्तिको काम गर्छु तर तैँले यति दिन्छस् भनेको रहेछ भनेर मैले बुझेँ। अनि 10 रुपियाँ दिन्छु नि त भनेर हेरेको, फेरि 10 रुपियाँ छैन रहेछ, 20 रुपियाँ दिएँ भेटीमा, 20 रुपियाँ दिएको। अनि त्यही दिन मलाई देखाउनु भयो। के देखाउनु भयो? वर्सिप गरिराखेको थियो। अनि वर्सिप गर्दा गर्दा के देख्यो भने म अन्य भाषा बोलेर वर्सिप गर्दै थिएँ। अनि माथि स्वर्गमा देखाउनु भयो। स्वर्गमा देखाउँदाखेरि चाहिँ मुनिबाट चाहिँ रातो आगोको मुस्ल तिनवटा यसो ओह्रालो लागिराखेको छ, ओह्रालो। अनि यहीँ माथि चाहिँ सेतो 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 चक सेतो ज्योति पुरा अब तल पृथ्वी उत्रिनुको लागि तयार भएको रहेछ। माथि फिक्स पहिला बसेको ठाउँबाट चाहिँ अलिकति उत्रेको देखेँ मैले। अनि त्यो आगो चाहिँ तल झर्नु आँटेको मैले देखेँ, उत्रिनु आँटेको फट्ट त्यति देखेँ। अनि बिम्झेँ म शरीरमा। बिम्झेपछि भनौँ मण्डलीलाई भने, अब के भन्नु, ठिकै छ, एक दिन मौका पर्दा भनौँला भने। अनि मैले त्यहाँ भने पनि अर्को हप्तामा मैले भने, हेर्नुहोस् मण्डली हो, तपाईँहरूलाई शक्तिको लागि ज्योति दिन प्रभुले तयार गर्नुभएको छ, माथिबाट ज्योति उत्रिन आँटेको छ। अनि तिनवटा आगोको लुम्स चाहिँ तल पृथ्वीमा आउनुको लागि यसो परिरहेको छ है। आज मण्डलीलाई ज्योति र आगो दिनुलाई ठिक हुँदैछ है पवित्र आत्माको शक्तिद्वारा भनेर मैले भने। त्यो पनि उहाँले स्वीकार्नु भएन। अनि ठिकै छ, म जस्तो मान्छेले देखेको कहाँ स्वीकार्छ र अब पास्टरै हुनुपर्ने रहेछ, अब पास्टर हुनुको लागि मैले अलिकति समस्या छ भन्ने मैले चुप लागेर बसेँ। अनि उनीहरूलाई त्यो नस्वीकारेको कारणले होला। अनि तेस्रो हप्तामा चाहिँ के देख्यो भने वर्सिप गरिरहँदाखेरि यतापट्टिको चोर दुलोबाट चाहिँ, यतापट्टि चोर दुलोबाट चाहिँ कस्तो थियो भने मण्डलीहरू चाहिँ यतापट्टि बस्थ्यो, जवानहरू यतापट्टि बस्थ्यो। अनि यतापट्टि दैलो थियो, त्यो दैलोबाट चाहिँ फिलाको फेदमा हाफिन लगाएको हो कि न मेटी लगाएको हो, फिला फेदमै देख्यो, त्यो हाफिन लगाएको जस्तो देखेको थिएँ। एउटा स्त्री त्यहाँबाट आएर जवानीहरूपट्टि पसेको देखेँ। के हो यो, किन पस्दैछ यो स्त्री भनेको देखेँ। त्यो चाहिँ आत्माको कुरा है, आत्माको कुरा, शरीरमा होइन। अर्को न हप्ता मूल दैलोबाट अँगालोभरको सर्प, हुन त पहिल्यै पनि त्यसको लागि आउँदै गरेको रहेछ, तर मलाई अगाडि लगेर उभ्याएको कारणले गर्दा आउनु पाएको थिएन। अनि पछाडि त मूल दैलोबाटै नै आयो, आएर जवानीहरू बसेको माथि अगाडिपट्टि आएर टाउको यसो गरेर उठाएर हेरिराखेको थियो। अनि त्यसले पनि प्राण खन्याएको रहेछ फेरि, त्यस्तो देख्यो। परमेश्वरले भनेको छ नि, योएलको पुस्तक 28 अध्यायको 18-19 कतिमा होला, आखिरी दिनमा म मेरो आत्मा बुढापाकामाथि जवान जवानीमाथि खन्याइदिनेछु, सब स्वप्नदर्शी हुनेछ भनेको छ। अनि त्यही मैले सम्झेँ, त्यसले पनि प्राण खन्याएर जाँदछ, प्राणै प्राण, उसलाई आत्मा भनिँदैन, पशु प्राणीहरूलाई चाहिँ प्राणी भनिन्छ नि। अनि प्राण खन्याएर गएछ जस्तो लाग्यो। अनि त्यहाँदेखि मण्डलीमा त्यो अब मैले अगुवाजनलाई फेरि अर्को शनिबार मैले भनेँ, हेर्नुहोस् पास्टर बाबु, चङ्खो हुनुपर्छ। दियाबलसले आएर जवान जवानमाथि हेर्दैछ, टाउको उठाएर हेरेको मैले देखेँ। आराधना गरिरहँदाखेरि आराधना वर्सिप गरिरहँदा मैले आत्माद्वारा देखेँ दर्शन। देख्दाखेरि पवित्र आत्माले देखाउनु भएको हो। र दैलोबाट अजिङ्गर निस्केर आएर चाहिँ जवानमाथि टाउको उठाएर हेरेको मैले देखेँ। अब मण्डलीमा मैले यो कुरा भन्न सकिनँ। एकैचोटि मैले यस्तो देखेँ भन्ने बित्तिकै त मण्डली भड्किन्छ, हामीले देखेको छैन, तैँले कसरी देखिस् भन्न थाल्ला, मण्डली भड्किएला भनेर मैले भनिनँ। तर तपाईँ अगुवा हुनुहुन्छ, अगुवालाई चाहिँ भन्नुपर्छ हामीले। र तपाईँहरूले त्यो वचन गोलमेल गरेर कहाँबाट कसरी त्यो मिलाएर भन्नुपर्छ मेसेजमा भनेको मात्रै थियो। लागि परेको म तिमी हिजो जस्तै आएको मान्छे मेरो मण्डलीमा के भन्नु पाउँदैन, मैले दुःख गरेर हुर्काएको मण्डली भनेर भन्यो। अब यही विटनेस क्रिस्चियन मिनिस्ट्री भन्ने च्यानलबाटै म तपाईँलाई भन्दैछु। छैठौँ भागमा बोलेको वचन छ, पानी सङ्लो पानीमा कालो दियाबलसले माछा खाँदै थियो अनि मलाई ठुङ्नु भनेर बढेको थियो। अघि हातमा मलाई सेतो पत्थर आएर बसिदिँदा त्यो लुरुक्क भएर मरेको हो। यही वचनको तुलनाबाट तपाईँलाई म बुझाउँदैछु। यो हो सातौँ भाग। अनि त्यसपछि उहाँले त्यसो भन्नुभयो। मैले भने होइन कसो हो, बुझ्नुपर्छ नि हामी। म त सिक्किमबाटै 2013बाटै प्रभुको दर्शन देखेर आएको हो पवित्र आत्माको शक्तिद्वारा। तपाईँले पनि सुन्नुहोस्, रिसिभ गर्नुहोस्। म नभएदेखि त शरीर बाँच्छ, केही हुँदैन, तर आत्मा मर्छ। शरीर त जति पाप गर्यो त्यति नै तगडा हुन्छ, तर आत्मा मरिहाल्छ, सकिजान्छ। दियाबलसले खाउँला ज्या गरेर आइराखेको छ, तपाईँले त्यो देख्नुहुन्न भनेर भनेको। तपाईँले मेरो मण्डलीमा के भन्नु पाउँदैन भनेर भन्न थालेको। यसो सम्झेँ, ओहो पास्टर बाउ आत्मिक भएकै छैन रहेछ, शारीरिक मात्रै भएको रहेछ, आत्मिक भएको छैन रहेछ। अब मैले यो कुरामा फोकस गरेँ भने पक्कै हाम्रो झगडा हुन्छ, झगडा भएको त राम्रो होइन। फेरि तपाईँले मैले अब कसरी यसलाई समाधान गर्ने भन्दा सरी माग्नुपर्छ मैले। अनि मैले सरी मागेँ, पास्टर बाउ सरी, मैले गल्ती गरेको छु तपाईँको मण्डलीमा भनेर, मण्डली पनि भनेको छैन मैले, तपाईँलाई भनेर मैले गल्ती गरेको छु। हुन्छ पास्टर, म अबदेखि म कहिले भन्दिनँ भनेर मैले उसलाई सरी मागिहालेँ। घरमा गएँ, बेलुका प्रार्थना गरेँ, म धेरै रुएँ। हे परमेश्वर, हे पवित्र आत्मा, हे येशू, तपाईँको दासलाई तपाईँ आफै भन्नुहोस् है, म त सक्दिनँ, मलाई त टोकाउनलाई चाहिँ मार्नुलाई चाहिँ गर्छ, अलिकति म निस्केर जा, यहाँ नबस पनि भन्ला, म कहाँ जानु भनेर मैले प्रार्थना गरेँ। एउटा जवाब दिएन मलाई पवित्र आत्मा र येशूले। तपाईँको दासलाई तपाईँ आफै देखाउनुहोस्, म भन्न सक्दिनँ, न त म अगमवक्ता हो, न त के हो, एउटा म मण्डली मात्रै हो भनेर मैले त्यसरी गुनगुनाएर भनेँ। अनिखेर त के भयो त, के चाहिँ हुँदो रहेछ हेरौँ न, दियाबलसले आएर हेरेको छ भनेको। 22 वर्ष पुगेको मगर फुपाजुको छोरी रहेछ, अन्य जातिमाथि बङ्गै फाल्न पहिला गएको, फटाफट गयो त्यहाँदेखि फटाफट, ए अर्कोले पनि लु, अर्को पनि भाग्यो अरे, अर्को पनि गयो अरे, अर्को पनि गयो अरे भन्छ, 7जना त भइगएछ, फटाफट गयो हो। केटीहरू पनि थुप्रो हुर्किएको थिएछ। अनि केटाहरूले फेरि अन्य जाति केटी बिहे गरेर ल्याइहाल्यो, के अरे भगाएर ल्याइहाल्यो, फेरि ल्याएर राख्यो घरमै। मण्डलीमा 13 वर्षको केटीसँग पनि प्याक पनि भएछ, अनि बिहे पनि के अरे जोडी पनि बाँधिहालेछ मण्डली फेरि। अनि मण्डलीमा 5जना केटाहरू 5जना केटीहरू भगाएर ल्याएको, 5जनाको एकचोटि बिहे गरिदियो फेरि हो। पश्चाताप छैन फेरि, बेविचार गरेर भगाएर ल्याएको, पश्चाताप गर्नु लाएन पास्टर। म त पश्चाताप चाहिँ गर्नु लाउँछ कि लायो भने राम्रो हुन्थ्यो भनेर सम्झेको थिएँ, पश्चाताप छैन। पश्चाताप बिनाको विवाह नर्क जानु मात्रै हो। प्रकाश 2:5-6 के भनेको छ? तिमी पहिलो प्रेमबाट खसेको छौ, सो सम्झ र पश्चाताप गर, नभएदेखि म आउँछु र तिम्रो सामदान तिमीबाट म हटाइदिनेछु भनेको छ।
नभएदेखि पश्चाताप गर र पहिला गरेको काम सम्हाल भनेको छ। यो चाहिँ विश्वासी जनले गल्ती गरेको पश्चाताप हो। यो चाहिँ मर्कूस 1:15 प्रभुले भनेको वचनमा त्यहाँनिर चाहिँ अन्य जाति थियो, जाति विश्वासी हुनुको लागि पश्चाताप हो। त्यो चाहिँ पापी छँदै नै प्रभुले स्वीकार गरेर धर्मी ठहरिनु पर्यो। विश्वासी भइसकेपछि गल्ती गरेको चाहिँ प्रकाश 2:4 र 5 को वचन हो। अनि पश्चाताप गरेन त्यहाँदेखि ठिकै छ, अब मेरो आफ्नै लागि मात्रै हेर्नुपर्छ, अरूलाई हेर्नु नहुनेछ भनेर मैले सन्तोक गरेँ। बेलुका म प्रार्थना गरिरहेको त लगेर देखाइहाल्छ फेरि पवित्र आत्माले चुप लाग्छ र। बेलुका के भयो भने अब येशू प्रभुको मण्डलीमा त पवित्र आत्मा महिमित भएर काम गर्नुहुन्छ त। अनि बेलुका म प्रार्थना गरिरहेको थिएँ, डिभिजनमा प्रार्थना गर्दा गर्दै मलाई आत्मामा लगेर देखाएँ, जहाँ प्रभु येशूको आत्माले र पवित्र आत्माले देखाउँथ्यो, पुल मुनि गाडी हिँड्ने पुल मुनि भूत भूत भएको बसिरहेको।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन अन्त। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि अन्त, आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 10 को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
ए, 6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए, अनि त्यसपछि?
अनि त्यस।
हृदय, ख्रिस्टले दिएको हृदय एउटा छ, अनि यो हृदय संसारलाई होइन, येशू ख्रिस्टलाई दिनुहोस्। उहाँले तपाईँलाई अनन्तदेखि अनन्तसम्म कहिले छोड्नुहुन्न। उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। उहाँले दाउदलाई भन्नुभयो, तिमी मेरो हृदयभित्रको मान्छे हौ। आज तपाईँले संसारलाई आफ्नो हृदय दिँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको हृदयभित्रको मान्छे हुन सक्नुहुन्न। यदि तपाईँले आज यस प्रभु, मेरो एउटै त हृदय छ, म संसारको धनलाई, संसारको मान्छेलाई म कसैलाई पनि दिन्न, मसँग जुन हृदय छ त्यो हृदय तपाईँलाई दिन्छु। यदि तपाईँले यो कुरा बोल्दै हुनुहुन्छ भने नि म तपाईँलाई भन्छु, परमेश्वरले आज तपाईँ जस्तो मान्छेलाई भन्नुहुन्छ, तिमी मेरो हृदयभित्रको मान्छे हौ, तिमी मेरो हृदयभित्र मैले चाहेको, मैले खोजेको मान्छे हौ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो निम्ति मर्नुभयो र हामी चाहिँ उहाँको निम्ति मर्न नसकौँला अथवा मर्न सकौँला, तर उहाँले एउटै कुरा खोज्नुहुन्छ, मैले तिम्रो निम्ति आफ्नो प्राणसम्म दिएँ, के तिमी मलाई आफ्नो हृदय दिन सक्छौ? आफ्नो सम्पूर्ण हृदयलाई दिन सक्छौ? यो प्रश्न येशू ख्रिस्टले आज तपाईँ अनि
कुरो यो हो नि त, सबै कुरो उहाँले जान्नुहुन्छ। उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है त, व्यापी हुनुहुन्छ। यहाँ चङ्गाइ गर्छ भनेदेखि चाहिँ सर्वव्यापी भनेको चाहिँ अहिले काठमाडौँमा पनि गर्नुहुन्छ, अनलाइनमा कहाँ कहाँबाट जुट्नु भएको छ त्यहाँ पनि अहिले उहाँले आफ्नो शक्तिलाई प्रकट गरिदिनुहुन्छ। यदि तपाईँ उहाँमा विश्वास गर्नुहुन्छ भने अहिले नै त्यो कुरो पनि गर्नुहुन्छ। म अस्ति बिचमा बेङ्गलोर थिएँ, त्यहाँनिर होइन, बेङ्गलोरमा बोल्दै थिएँ। अनि त्यहाँको विश्वासीहरू एउटा अन्य जाति करोडपतिको घरमा पनि रेन्टमा बस्दो रहेछ। अनि उहाँहरूले भनिदिनु भएछ, आज त हाम्रो चर्चमा चाहिँ अनलाइनमा चाहिँ यस्तो प्रभुको दास आज इन्डियाबाट सिक्किमबाट बोल्दैछ र तपाईँको नानी चाहिँ 13 वर्ष भएछ, अब जन्मै त्यस्तो साँबे रहेछ नि, अनि तपाईँले कति खर्च गर्नुभयो ठिक छैन, सुन्नुहोस् उहाँको वचन। उहाँले बोल्दा बोल्दै आज कति जग्गा त निको पनि भएको छ, अनि तपाईँको नानी पनि निको हुनसक्छ। हामी लिङ्क दिनेछु तपाईँलाई, लिङ्क पनि दिएछ होइन, मलाई थाहा छैन। अनि इङ्ग्लिस टु नेपाली म के के यसरी प्रचार गर्दै थिएँ, सुन्दा सुन्दै त्यो नानी कुदिदिएछ, 13 वर्ष कुचे भएको नानी कुदिदिएछ। हालेलुया। एकछिनमा म वचन सकेर थाकेर बस्दाखेरि मलाई लाइभ कल भयो, उहाँबाट भिडियो कल भयो, सर एकछिन हेरिदिनुहोस् न अरे, के हो भनेर यसो हेरेको त ऊ उहाँले ग्रहण गर्ने अरे, या मालिकले, उहाँ त करोडपति व्यक्ति हो त उहाँले ग्रहण गर्ने अरे, किन भनेर त उहाँको नानी यहाँ हेर्नुहोस् न ऊ हिँडेको अरे। त्यो के भएको थियो भन्दा त मलाई थाहै छैन नि होइन, 13 वर्ष भइसक्यो नहिँडेको, कुचे ऊ हिँडिदिएको। अनि यो देखेर त अन्त यी ऊ उसको बाउ त अनि आमा त ग्रहण गर्ने अरे, ग्रहण पनि गराइदिए। हेर्नु न प्लिज, अनलाइनबाट हौ, अनलाइनबाट त आज अनलाइनको पनि आज के छ भनेदेखि चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि गड is आज के छ त्यहाँनिर रिफ्युज एन्ड स्ट्रेन्थ भनेर भन्दछ। हाम्रो परमेश्वर शरण स्थान र बल हुनुहुन्छ प्रिय, बोल्नुपर्छ, बोल्नुपर्छ है त। त्यस कारणले गर्दा आज यी कुराहरू तपाईँलाई के के भइरहेको छ, उहाँ सर्वव्यापी, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यदि तपाईँ आज बिरामी अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँ दुखित, तपाईँ दुःखले सफर तपाईँलाई भइरहेको छ, दुःख आइरहेको छ भने त्यो कुरो पनि उहाँले जान्नुहुन्छ। किनभनेदेखि चाहिँ आज यहाँनिर के छ, he have the power of the healing, होइन, उहाँमा त्यो शक्ति छ, चङ्गाई गर्ने सामर्थ्य उहाँमा छ। एन्ड के छ भनेदेखि चाहिँ the hair, हाम्रा कपालको कुरा, hair of your head are
भूतै भूत भएको देखाउँथ्यो। अनि त्यो बाटो नजा, त्यता नहिँड भन्ने मलाई भन्थ्यो, अनि म हिँड्दैन थिएँ। अनि त्यो 10जना केटाकेटीहरू त अरे त्यो पुलमुनि भूत बसेको ठाउँमा पो गएर लारङ लुरुङ सुतिराखेको छ, भुइँमा त्यत्तिकै लडिराखेको छ। अनि त्यही पास्टरको छोराबुहारी, जेठा छोराबुहारी चाहिँ अर्काको मण्डलीबाट भगाएर ल्याएको थियो। व्यभिचार नगरी त भगाएन नि। मौरीको महको टेस्ट नपाइकन मौरीले चिल्दो पनि नछोडिकन काट्नु जान्छ र त्यो टेस्ट मिठो लागेर त मौरी काट्न जान्छ त। मान्छेको पनि त्यही हो नि, टेस्ट थाहा नपाई त भगाएर त ल्याउँदैन। जब टेस्ट थाहा पाउँछ अनि भगाएर ल्याउँछ नि त। अनि पश्चाताप छैन। अनि त्यो पास्टरको छोराको अनुहारबाट चाहिँ सेतो ज्योति फुस्स उडेर गएको देखायो मलाई। जीवनको ज्योति उडाएर पठाइदिएको उसले। तब नि यस्तो हुँदाखेरि म धेरै तडपेँ, धेरै रुएँ, टेन्सन धेरै भयो। के गर्नु, म पास्टर हुनै पर्ने रहेछ भन्ने कुरो लाग्यो। त्यो यही कुराले गर्दाखेरि अनि यो कुरामा अलिकति एउटा कुरा समातिहाल्नुपर्छ। अब त्यसो हुँदै हुँदै जाँदाखेरि एक सालभित्रमा 22जना पहिला जाने पहिला आउने, त्यस्तो 22जना भयो। ख्रिस्ट येशू प्रभुको वचनले मण्डली जोड्ने काम गर्छ, दियाबलसले भत्काउने काम गर्छ। हेर्नुहोस्, आत्मामा आएर हेरेको मात्रै थियो, प्राण खनेर आएर गएछ। त्यसो कसरी थाहा भयो भने अर्को चर्च किन्यो, त्यो पहिला चाहिँ यो कोठा वायर हाउसमा सेवा गर्दै थियो, पछाडि चाहिँ नयाँ चर्च किनेर, चर्च त पुरानै हो तर किनाइले नयाँ भयो, अनि किनेर त्यहाँ सरेको थियो। अनि सरेपछि म वर्सिप गरिरहेको थिएँ, वर्सिपमै थियौँ हामी सबै थियौँ। अनि वर्सिप गरिरहँदा रहँदै मलाई चाहिँ अगाडि पुलपितमा पुर्याएछ मलाई आत्मामा। पुलपितबाट उता हेर्दाखेरि त जवान जवानीको हातमा त सर्प पो गाङ्लाङ र गुङ्लिङ परिरहेको देखेँ मैले। 5-6 जनाको हातमा देखेँ मैले त्यो सर्प गाङ्लाङ र गुङ्लिङ भएको देखेँ। अनि त्यसको अर्थातले चाहिँ के देख्यो त त्यहाँ भन्दाखेरि चाहिँ पहिल्यै आएर टाउको उठाएर हेरेको थियो नि, त्यतिखेर चाहिँ प्राण खनेर आएर गएछ। भनेपछि परमेश्वरले सृष्टि गर्नुभएको दिया सर्प आएर चाहिँ उसको जुन चाहिँ मरेको प्राण थियो त्यो चाहिँ जागो भएर परमेश्वरसँग च्यालेन्ज गरिरहेछ। अब परमेश्वर कोसँग थियो त भन्दा मसँग। फेरि प्रभु येशूले भन्नुहुन्छ पिताले असल गरी पवित्र आत्मा दिनुहुनेछ भनेर लुका 11:13। त भने दियाबलसले त्यो काम गर्यो, पछाडि त्यो मण्डली सबै आत्मामा बिटुलो भएर गयो। अब यो नेक्स्ट भागमा म बताउँछु, यो 40 मिनट नाग्यो होला, त्योभन्दा बढ्ता तपाईँले हेर्नु भ्याउनुहुन्न।
र म अर्को भागमा म यहाँदेखि लिएर म कन्टिन्यू जानेछु र यो त्यहाँको मण्डलीको म बताइसक्नेछु। र भन्दै तपाईँहरूले यो कुरामा, यो गवाहीमा तपाईँको मनचित्त दुखाउनु भयो भने तपाईँले यूहन्ना 9 अध्यायमा गएर हेर्नुहोस्, म न्यायको लागि संसारमा आएको छु भनेको छ। र यूहन्ना 8 अध्यायमा गएर हेर्नुहोस्, न्याय गर्ने म एक्लै छुइनँ, म छु र मेरा पिता हुनुहुन्छ भन्नुभएको छ। यूहन्ना 5मा पनि तपाईँले पाउनुहुनेछ, सबै न्याय गर्ने काम मलाई दिनुभएको छ भनेर प्रभु येशूले। तपाईँ भन्नुहुन्छ होला यसले मलाई न्याय गर्दैछ, हामीलाई न्याय गर्दैछ भन्नुहुन्छ होला। खबरदार, तपाईँले सुन्नुहोस्, स्वर्ग नर्क दर्शन देख्नेको कुरा सुन्नुहोस्। पृथ्वीमा गएर आगोमा तडपेर त प्रभु मलाई बचाउनुहोस् भन्दाखेरि तँलाई मैले संसारमा हुँदा समय दिएको थिएँ, तैँले एक दिन पनि पश्चाताप गरिनस् र पश्चाताप नगरेको कारणले गर्दा यहाँ आएको छौ। प्रभु येशूको वचन सुनेर पश्चाताप गरेर फर्किने चाहिँ धर्मीमा फर्किन्छ, तर पश्चाताप नगर्ने चाहिँ पापको पापै हुन्छ, पापले नर्क पुर्याउँछ। पवित्र धर्मले, पवित्रताले मात्रै स्वर्ग लैजान्छ। र यस प्रकारले तपाईँले पवित्रताको कुराहरू खोजी गर्नुहोस्। र भन्दै अब मैले यतिमा राखेँ र अर्को भागमा बोल्नेछु म। र तपाईँहरू उपवास प्रार्थनामा लागि पर्नुहोस्। प्रभुको वचनले ढाँटेको छैन। मलाई चाहिँ सबै कुरो सत्यता जति प्रभुले देखाउनु भएको दर्शन र बाइबलमा बोल्नु भएको, पहिला बोलिराख्नु भएको वचन मिलाउँदाखेरि सबै करेक्टली मिलेर जान्छ, पुरा भइरहेछ। अनि तपाईँलाई चाहिँ ढाँटेको चाहिँ भइरहेको होला, तर ढाँट्नुको भनेको कारण चाहिँ तपाईँले पवित्र नजान्नु भएको कारणले हो, दर्शन नपाएको। नखानु मात्रै होस् त, तपाईँलाई 2 महिनाभित्रै पवित्र आत्मा आएर तपाईँलाई कति बोल्नु हुँदो रहेछ, कति देखाउनु हुँदो रहेछ थाहा गर्नुहोस्। सपनाको कुरा याद गर्नुहोस्, तर गोड्नुपर्छ, केलाउनुपर्छ। सपनामा देखाएको चाहिँ अन्य भाषा बोल्दा बोल्दै देखाएको चाहिँ केलाउनु पर्दैन, डाइरेक्टली देखाएको हुन्छ शक्तिमा। तर सपनामा देखाएको चाहिँ केलाउनु पर्छ, दुष्ट आत्माले पनि देखाइहाल्छ। तपाईँले यो यसको लागि किन कहाँ गऱ्यो भन्यो भने उत्पत्ति 37 अध्यायको 4 पदबाट 11 पदसम्म पढ्नुहोस्। याकुबको छोरो युसुफले दर्शन देखेको थिए। त्यो दर्शन कहाँ गएर केलाइयो भने त्यतिखेर त्यहाँ छोडेको मिश्र देशको राजाको सपना केलाउँदाखेरि 7 वर्षको अनिकालबाट बाँच्नु सफलता भयो। त्यो राजा परमेश्वरलाई पुज्ने व्यक्ति पनि होइन थियो। आज इजरायलीहरूले पाउने दर्शन थियो त्यो, तर मिश्र देशको राजा अगमवक्ता जहाँ पुग्छ नि त्यहीँ नै आशिष हुन्छ। त्यो मिश्र देशको राजाले न परमेश्वरलाई पुज्थ्यो, त्यो व्यक्तिले सपना देखे, युसुफले केलाइदिँदाखेरि 7 वर्षको अनिकालबाट बाँच्ने सपना पो देखेको छ उसले त। अनि उसले केलाएर लो राजा अनिकाल रासन पानी भेला पार्नुहोस् भन्यो, रासन पानी सबै भेला पारिराख्यो। 7 वर्षको अनिकाल सुरु भएको। यसको व्याख्या म पछाडि गरौँला, अहिले म यतिमा राख्दछु। र भने तपाईँले नम्र चाहनुहुन्छ कि विनम्र चाहनुहुन्छ, तपाईँले कमेन्टमा लेख्नु होला, म हेर्दै गर्नेछु। र तपाईँको नाम, तपाईँको जात, तपाईँको देश, तपाईँ बसेको देश लेख्नुहोस्, अनि म तपाईँलाई प्रार्थना गरिदिउँला है त। ल, अहिलेलाई म यतिमा राखेँ। उपवास र प्रार्थना गर्नुहोस्, परिवर्तनको बारेमा हेर्नुहोस्, मत्ती 18:3-4 वचनलाई हेर्नुहोस्, जीवन परिवर्तन गर्नुहोस्, शरीरमा रङ पेन्टिङले गरेर भर्नु होइन, खाली हुनुहोस्, हाम्रो जस्तो रूप हुनुहोस्, अनि अनन्त जीवनको निश्चय त तपाईँले शरीरको मृत्यु अगाडि नै पाउनुहुनेछ, पछाडि होइन, अगाडि पाउनुहुनेछ। र भन्दै यो भागलाई म यति राखेँ। सृष्टिकर्ता परमेश्वर पिता, हाम्रो उद्धारकर्ता प्रभु येशू र पवित्र आत्मालाई महिमा भएको होस्, तपाईँको जीवनमा आशिषले परिपूर्णता भएको होस्। जय मसीह, आमेन। फेरि भेटौँला।